आउनु साथीहरू, आज सँगसँगै बनाऊ काँक्रा आलुको गोर्खे अचार। अनि मैले चाहिँ यहाँनिर कराई कस्तो फोहोर भन्नुहुन्छ होला, तरकारी पकाएको कराईमा टक्क लगाएर तेल हालेर, मेथी हालेर, आलु हालेर, बेसार हालेर परपरी भुट्दैछु। तपाईँहरू पनि यसरी बनाउनु। यो चाहिँ मेरो रेसिपी हो, दामी हुन्छ। मजाले भुटेर त्यसपछि काँक्रा अघि काटेको थिएँ, काँक्रामा हालेँ, त्यो तेल पनि हालेँ अनि बेसार हालेको। कस्तो दामी देखेको आलु हेर्नु न। त्यसपछि अनि यो चाहिँ रहेको छ खोर्सानी र प्याज, त्यो काटेर मैले रेडी बनाएको थिएँ, त्यो पनि हालेँ। अनि त्यसपछि यो चाहिँ रहेको छ छोप, आलसको छोप। तपाईँहरूले तिलको छोप, फिलिङ्गेको छोप, जेको छोप हाल्दा नि हुन्छ। मसँग चाहिँ आलसकै छोप थियो, त्यही भएर त्यही हालेँ। अनि साथसाथै यहाँ नुन हालेँ, स्वाद अनुसार नुन, नुन अनुसार स्वाद होइन साथीहरू, स्वाद अनुसार नुन। अनि हल्का मसला हाल्दै अनि अमिलोको रूपमा चाहिँ मैले कागती हालेको छु, चुक अमिलो हाल्दा नि हुन्छ। यस्तो दामी अचार भएको थियो। धनियाँको चाहिँ कमी थियो साथीहरू। अनि त्यसपछि धनियाँ छैन नि त यतिखेर, किनेर पनि ल्याएको थिइनँ। अनि मजाले मोच मोच पारेर पिस्ने, हेर्दाखेरि यस्तो दामी खाउ खाउ भएको छ। तपाईँहरूको पनि मुखमा पानी आयो होला। आयो भने मेरो रेसिपीले बनाएर खानु होला। Thank you so much for watching.